Hello everyone, this is me AZ and welcome to my YouTube channel. आज म तपाईहरुलाई KIIP ID कसरी क्रिएट गर्ने र त्यहाँ गएर तपाईले PBT अनि CBT एक्जामको चाहिँ फर्म कसरी फिलअप गर्ने भन्ने विषयमा यो भिडियो बनाउँदै छु। त्योभन्दा पहिला तपाईले चाहिँ आफ्नो सोसिनेट आइडी चाहिँ क्रिएट गर्नुपर्छ KIIP ID create गर्नुभन्दा अगाडि। त्यसपछि बल्ल तपाईले सोसिनेट आइडी क्रिएट गरिसकेपछि KIIP ID create गर्ने अनि बल्ल PBT exam दिने कि CBT exam दिने त्यो फर्म चाहिँ फिलअप गर्न सक्नुहुन्छ। मैले पहिला नै भनिसकेको छु, CBT exam भनेको चाहिँ कम्प्युटर बेस इक्जाम हो अनि PBT exam भनेको चाहिँ पेपर बेस इक्जाम हो। र यो भिडियोमा चाहिँ मैले पुरै CBT exam सुरुदेखि अन्तिमसम्म चाहिँ फर्म फिलअप गरेको भिडियो बनाएको छु। तपाईले चाहिँ फुल भिडियो वाच गर्नुभयो भने चाहिँ एकदमै इजी तरिकाले आफ्नो फर्म भर्न सक्नुहुन्छ। ओके, ल अब चाहिँ हामी भिडियोतिर जाऊँ है त। ओके,
त्यसपछि हजुरले आफ्नो गुगलमा गएर सोसिनेट KIIP यो सर्च गर्न सक्नुहुन्छ। त्यसपछि यो इन्टरफेस खुल्छ। त्यसपछि लगइन गर्नुहोला। अनि लगइन गरिसकेपछि के को यो सोसिनेट पेज खुल्छ। आइडी पासवर्ड छ भने लगइन गर्नु, छैन भने चाहिँ यहाँ आएर नयाँ आइडी क्रिएट गर्नुहोला। यहाँ चाहिँ म नयाँ आइडी कसरी क्रिएट गर्ने सोसिनेटको भनेर तपाईहरुलाई क्रिएट गरेर देखाउँदैछु। यदि हजुरसँग आइडी पासवर्ड छ सोसिनेटको भने त्यो चाहिँ तपाईले डाइरेक्टली त्यहाँ लगइन भनेर दिएको ठाउँमा गएर चाहिँ लगइन गर्न सक्नुहुन्छ। यदि हजुरको आइडी पासवर्ड छैन सोसिनेटको भने यहाँ जोइन मेम्बरमा गएर क्लिक गर्नुभयो भने यो पेज खुल्छ। त्यसपछि यसलाई कोरियन इङ्ग्लिसमा ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि तपाईले त्यहाँ थोइ लेखेको छ, त्यो भनेको एग्री हो। अनि यहाँ टिक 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 गर्नुस्। त्यसपछि हजुरले जोइनमा गएर जोइन गर्नुभयो भने अर्को पेज खुल्छ। यो पेज हो। मैले जहाँ टिक टिक लगाउँछु त्यहाँ टिक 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 लगाउनु होला। अनि म जहाँ जे जे लेख्छु त्यो चाहिँ तपाईको आफ्नो पर्सनल इन्फर्मेसनहरू चाहिँ त्यहाँ त्यहाँ राख्नु होला, किनकि यो सर्ट भिडियो मैले लामो कुराहरू गर्न चाहिनँ। यहाँ चाहिँ मैले आइडी बनाउँदैछु। तपाईँले नै आफ्नो स्मल लेटरमा आफ्नो यो आइडी क्रिएट गर्न जुन नेम राख्दा पनि हुन्छ। त्यसपछि तपाईँले यहाँ फिमेल बनो क्रिएट गर्नुपर्छ। फिमेल बनो पनि एउटा आफ्नो नाम अथवा केही राखेर एट the rate something केही राखेर स्पेसल क्यारेक्टर चुज गरेर चाहिँ फिमेल बनो क्रिएट गर्नुहोला। त्यसपछि सङम्याङमा आफ्नो नाम लेख्नु आइडी कार्ड अनुसारको क्यापिटल लेटरमा। त्यसपछि त्यहाँ आइडी कार्डको अगाडिको 6वटा र पछाडिको बनेछ त्यो लगाएर चेक गर्नुहोला। त्यहाँ कालो कालोको छ नि कोठामा, त्यो चाहिँ चेक गर्नुपर्छ। फर्स्टमा चेक गर्दै नेक्स्ट गर्दै चेक गर्दै नेक्स्ट गर्दै गर्ने। त्यसपछि तपाईँको यो हेन्देफोन बनो भनेको ठाउँ फोन नम्बर हो, फोन नम्बर राख्नुहोला। फोन नम्बर राखेपछि उता इमेल भनेर लेखेको ठाउँमा चाहिँ आफ्नो इमेल आइडी राख्नुहोला। यहाँ चाहिँ आफ्नो इमेल आइडी राख्नु, त्यो तर बिचमा एट the rate already भएपछि तपाईँले एट the rate राख्न पर्दैन। त्यसपछि आफ्नो जिमेल हो कि आइक्लाउड हो, कुन आइडी राख्ने हो त्यो आइडी राख्नुभयो भने यति गरेपछि हुन्छ। तल चाहिँ एक ठाउँमा चेक लगाउन्छ, त्यसमा पनि टिक लगाएर त्यसपछि नेक्स्ट गर्नुहोला। अनि यो पेज आउँछ। त्यसपछि तपाईँले ओके क्लिक गर्नुहोला। ओके गरिसकेपछि तपाईँको चाहिँ सोसिनेट आइडी चाहिँ क्रिएट भयो। अनि यसपछि चाहिँ हजुरको आइडी क्रिएट भएपछि अघि जे आइडी पासवर्ड राख्नुभएको थियो फिमेल बनो, त्यही आइडी पासवर्ड चाहिँ यहाँ राखेर चाहिँ तपाईँले लगइन गर्नुहोला। यसपछि चाहिँ अब चाहिँ तपाईँले किप आइडी पनि बनाउनु पर्छ KIIP। त्यो आइडी चाहिँ तपाईँको सोसिनेट पछि तपाईँले किप आइडी बनाउँदा पनि सेम आइडी सेम पासवर्ड पनि युज गर्न सक्नुहुन्छ। यसमा एग्री गर्नुहोला। त्यसपछि मैले जहाँ क्लिक गर्छु त्यहाँ सिन्छङ भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोला। यहाँ तपाईँको चाहिँ इन्फर्मेसनहरू चाहिँ हाफ अलरेडी आइसकेको छ भने हाफ चाहिँ तपाईँले राख्नुपर्छ। यहाँ फेरि तपाईँले आफ्नो फिमेल बनो चाहिँ सेम पासवर्ड चाहिँ पहिला सोसिनेटमा जे लेख्नुभएको थियो त्यही राख्दा पनि हुन्छ अथवा अर्को चेन्ज गर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ पासवर्डहरू राख्दैछु। यहाँ पर्सनल डिटेल्स हाल्नको लागि चाहिँ मसँग टाइम पनि थिएन, त्यसले गर्दा चाहिँ यहाँ अलिकति नराम्रो नराम्रो एडिट भएछ, त्यही पनि यो यसो गर्ने भनेर मात्रै हो। त्यहाँ फिमेल बनो छुसो भनेको एड्रेस राख्नु आफ्नो आइडी कार्डको पछाडिको। एन्ड फोन बनोमा चाहिँ आफ्नो फोन नम्बर राख्नु। त्यहाँ इन्जुङ लेखेको ठाउँमा क्लिक गर्नु। हजुरको नम्बरमा इन्जुङसा जान्छ ओपिटी कोड, त्यो 6वटा ओपिटी यहाँ ल्याएर राख्नुहोस्। त्यसपछि साइडमा त्यो 2 मिनट भनेर लेखेको छ नि, त्यसको साइडमा इन्जुङ वल्ले छ, त्यसमा क्लिक गरिदिनुहोस्। तल खुकचक त्यो भनेको नेसनालिटी चाहिँ के हो तपाईँको, तपाईँ नेपाली हो कि विदेशी हो कुन चाहिँ राख्नु होला। त्यसपछि तपाईँको चाहिँ आफ्नो चाहिँ भिजा टाइप्स D2 हो भने D2, E7 हो भने E7, E9 हो भने E9तिर राख्नु होला। त्यसपछि यहाँ टिक लगाएर अनि यो सिन्चङमा क्लिक गरिसकेपछि यो आइडी आउँछ। त्यसपछि तपाईँको त्यहाँ आइडी अनि तल पासवर्ड राखेर अनि तल चाहिँ त्यो क्याप्चरमा जे आएको छ नम्बर सेम टु सेम राखेर लगइन गरिदिएपछि तपाईँले अब चाहिँ सिबिटी अथवा पिबिटीको इक्जाम छप्सु गर्न सक्नुहुन्छ। यहाँ फेङ्गा छप्सु भनेर दिएको छ, फेङ्गा छप्सुमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ सिबिटी पिबिटी आएको बेला पनि पिबिटी नै यसरी नै खुल्छ। अहिले चाहिँ म सिबिटीको फर्म भर्दैछु भने तपाईँले मैले जहाँ जहाँ टिक टिक लगाएको छु सेम त्यहीँ त्यहीँ लगाउनु होला है। अनि यसरी चाहिँ हजुरको चाहिँ एक्जामको डेटहरू चाहिँ खुलेको छ। यो चाहिँ तपाईँ कहिलेको कुन तारिकमा एक्जाम दिन जाने भनेर चाहिँ यहाँ छ, 22 तारिकसम्म एक्जाम छ। अब मैले 9 को गरेँ, 9 को first second third fourth round कुनमा जाने, फर्स्टमा हो भने थेजनमा सेन्टर छ, यो चाहिँ सेन्टर सो गरेको है। तपाईँले आफ्नो चाहिँ कुन चाहिँ राउन्डमा इक्जाम दिने त्यसमा चाहिँ क्लिक गर्नुभयो भने त्यो राउन्डमा चाहिँ कुन कुन ठाउँमा चाहिँ तपाईँको सेन्टर छ त्यसरी चुज गर्न सक्नुहुन्छ। 10 तारिकको मैले अघि 9 को चेक गरेँ, अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा 11 को 10 को। जस्तै अब मैले अब यहाँ सौलको गर्दैछु, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँले चाहिँ कहाँ कहाँ छ तिनको चाहिँ यहाँ कहाँ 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 चाहिँ सेन्टरहरू परिरहेको छ अनि कहाँ सकियो कहाँ छप्सुचुङ छ भनेर यहाँ देखाएको छ। अनि मैले चाहिँ यहाँ तपाईँले एउटा छप्सु गरेरै देखाउँछु, तपाईँलाई छप्सुहरू गर्नको लागि सजिलो होस् भनेर चाहिँ यो भिडियो पुरा बनाएको छु मेहनतको साथ, मसँग समय नहुँदा पनि त्यसले गर्दा हेर्नु होला। फर्स्ट राउन्डको सौलमा अनि त्यसपछि थाउमा क्लिक गर्न सक्नुहुन्छ, त्यो भनेको नेक्स्ट हो। अनि यसपछि चाहिँ तपाईँले आफ्नो फर्म सजिलोसँग भर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँलाई सबै डिटेल्सहरू दिएको छ, तपाईँको सेन्टरको सबै पुरा छुसो दिएको छ, एड्रेस। त्यसपछि खेल्चे, तपाईँको खेल्चे चाहिँ तपाईँले अब पेमेन्ट सिस्टम 38,000 चाहिँ चार्ज लाग्छ। यो 38,000 हजुरले यहाँको खातामा हाल्न सक्नुहुन्छ। त्यो खाता नम्बर चाहिँ तपाईँलाई एकछिनपछि दिन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ जहाँ जहाँ एग्री दिएको छ त्यहाँ चाहिँ हजुरले एग्री समको क्लिक गरेर चाहिँ खेल्चे ह्यागीमा क्लिक गरिसकेपछि तपाईँको यो इन्टरफेस खुल्छ। त्यसपछि अल एग्रीमा क्लिक गरिसकेपछि थाउमा क्लिक गरिदिनु होला। थाउमा क्लिक गरिसकेपछि तपाईँको यहाँ नाम आउँछ, ब्याङ्क चुज गर्न आउँछ, तपाईँले चाहिँ कुन चाहिँ अकाउन्टमा चाहिँ पैसा हाल्नुहुन्छ भनेर आएको छ। त्यसपछि तपाईँले आफ्नो ब्याङ्क सेलेक्ट गर्नु। यहाँ चाहिँ तपाईँले कार्ड बन्द राख्न पनि मिल्छ, फोन नम्बर राख्न पनि मिल्छ। मैले चाहिँ फोन नम्बर राख्दैछु। एडिटहरू चाहिँ अलिकति बद्ध भइरहेछ है, मसँग टाइम थिएन, यो चाहिँ छिटो छिटो बनाएको भएर चाहिँ यत्तिकै अलिअलि सहजको लागि मात्रै बनाएको। यहाँ चाहिँ तपाईँलाई चाहिँ इमेल आइडी चाहिँ हाल्न लगाएको छ। हजुरले आफ्नो इमेल आइडी राख्नुभयो भने चाहिँ सबै पेमेन्टहरू भइसक्यो भनेरदेखि लिएर अन्य डिटेल्सहरू त्यहाँ आउँछ। यहाँ देख्न सक्नुहुन्छ वल्यो थेसुम्निदा भनेर, यो थेसुम्निदा भनेर आएको छ। यहाँ तपाईँको सबै डिटेल्सहरू छ, सेन्टर तपाईँको नामदेखि लिएर इक्जाम सेन्टरदेखि लिएर तपाईँको 38,000। यो कुकमेन उनेङ सेलेक्ट गरेको थिएँ, त्यो कुकमेन उनेङमा चाहिँ पैसा हालिदिनु भनेर आएको छ। यो चाहिँ 23देखि 24 घन्टासम्म चाहिँ हाल्नुपर्ने अमाउन्ट हो। यदि हाल्नु भएन भने यो अटो क्यान्सल भएर जानेछ। र तपाईँले यसरी नै सिबिटी अथवा पिबिटी एक्जामको फर्म भर्न सक्नुहुन्छ। पछि केही समस्याहरू परेमा अथवा अड्किनु भयो, कन्फ्युज हुनुभयो भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। Thank you for watching my video.